मात्रै पूर्वको खेलाडी निश्चल मोक्तान आइसक्नु भएको छ उहाँ। यो मास्क देखाइदेऊ न, मास्क। ल है।
इन्स्टाग्रामको नाम चाहिँ रोशन अधिकारी छ।
ऊ चाहिँ महिनामा 3 चोटि जाने ट्रेकिङ हो। सँगै फुटबल खेलेको जिग्री पनि यहाँ आज हाम्रो गेम हेर्नु आउनुभएको छ। त्यसलाई नचिन्ने त कमै होला। ल भाइ, welcome छ मेरो भ्लगमा पनि है मेरो भाइलाई। हाम्रो सालोसँग चाहिँ धेरै
नमस्ते भेना।
महिना दिन पछाडि पूर्वका हुनार स्टारहरू, मिडफिल्डहरू सबै टेप मात्रै लाउने छ। कफी खायो भने झन् इनर्जी पो आउने हो त।
मलाई त उल्टो हुन्छ नि त फेरि।
राम्रो।
साथीहरूलाई।
हेलो एन्ड नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ। र आजको हाम्रो फुटबल म्याच चाहिँ क्वार्टर फाइनल छ। र क्वार्टर फाइनलको म्याचमा चाहिँ हाम्रो टिमहरू सबै कोही चतराबाट, कोही पथरीबाट, कोही कता कताबाट छ। हामी सबै टिम कलेक्सन छ। र आज हाम्रो गेम के हुने हो थाहा छैन, कलेक्सन टिम छ। अब सबै इन्डिभिजुअल राम्रै खेलाडीहरू छ, त्यही पनि अब गेम हो, के हुनसक्छ त्यही हो। अहिले चाहिँ हामी चाहिँ यो बेलबारीको नगरपालिका जाने बाटो हाम्रो रुपेश दाईको कफी घरमा छौँ र यसरी हामी चाहिँ कफी खाँदैछौँ। भाइ यहाँ खाँदैछ। अनि हाम्रो बेलबारीको एक मात्र ह्यान्डसम भाइ, मेरो भ्लगमा केही दुई शब्द बोलिदेऊ त।
सबैले सब्सक्राइब गरिदिनु दादाको भ्लग।
अनि भाइको यो के अरे इन्स्टाग्राम पनि फलो गरिदिनु होला, ऊ चाहिँ धेरै ट्रेकिङ गर्छ। तिम्रो इन्स्टाग्रामको नाम चाहिँ भनिदेऊ त।
मेरो इन्स्टाग्रामको नाम चाहिँ रोशन अधिकारी छ।
ऊ चाहिँ महिनामा 3 चोटि जाने ट्रेकिङ हो होइन। अनि यता चाहिँ अर्को हाम्रो जिग्री हुनुहुन्छ, उहाँ चाहिँ फुटसल प्लेयर एकदम राम्रो होइन। महिनामा कतिचोटि जानुहुन्छ फुटसल चाहिँ?
30 डेज।
30 डेज नै जान्छ। अनि यसरी हामी चाहिँ गेम अगाडि हल्का कफी खाँदैछौँ इनर्जीको लागि। एक मात्र पूर्वको खेलाडी निश्चल मोक्तान आइसक्नु भएको छ। उहाँको सुजुकी बाइक खतरा, 1 करोडको बाइक हल्का बाइकमा कति ढिलो हिँडेको त नि। यो मास्क देखाइदेऊ न, मास्क। ल है, ल ल ल बधाई। ल मेरो भ्लगमा फेरि पनि बाबालाई welcome छ है बेलबारीमा। ल ल अनि हामीसँग हाम्रो जिग्री, प्यारो जिग्री, हामी सँगै फुटबल खेलेको जिग्री पनि यहाँ आज हाम्रो गेम हेर्नु आउनुभएको छ। यहाँ पहिलाका हुनार डिफेन्स देवेन धिमाल, ओ मेरो भ्लगमा आयो भन न हौ। यहाँ लुडो खेल्दैछ। अनि यता जिग्री आयो भन। ल यता यता किपर हाम्रो भेटरानको एक मात्र उज्जवल श्रेष्ठ अनि ह्यान्डसम राउटे, राउटेलाई नचिन्ने त कमै होला। मेन डिफेन्स हाम्रो भाइ। यता हेर्दै भाइ। ल यस्तो छ हाम्रो। हामी चाहिँ यो पूर्वको खतरा प्लेयर आकाश राई, क्रिस्टियानो रोनाल्डोलाई चाहिँ हामी चाहिँ स्टिल पर्खिरहेको छौँ। 10 मिनटमा आउँछु भनेको यहाँ आधी घन्टा 45 मिनट भइसक्यो। यहाँ कफी खाएर हामी चाहिँ यसरी यहाँ बसिरहेको छौँ। भनिदेऊ त किन ढिलो आएको भनेर उसलाई, तिमीलाई त थाहा हुन्छ नि त।
प्रोसेसहरूमा ढिलो भयो होला।
अलिक छिटो आउने गर्नु पऱ्यो, टाइमको भ्यालु गर्ने मान्छे त हो, तर किन ढिलो आयो मलाई त्यही अचम्म लागिरहेछ। ल भाइ welcome छ मेरो भ्लगमा पनि है, मेरो भाइलाई पनि। पूर्वका यङ प्लेयरहरू हाम्रो भाइहरू अहिले पूर्व खाइरहेछ हाम्रो भाइहरूले जहाँ पनि। ए भर्खर आयो हाम्रो सञ्जय भाइ पनि। ए धेरै समय पछाडि मेरो भाइसँग भेटेको छु। सिक्किम पछाडि हाम्रो भेट यहीँ भयो होला होइन भाइ? सिक्किमको यादहरू छ नि हामीसँग। ल यस्तो अरू केटाहरू यहाँ छ हाम्रो।
ल फाइनल्ली हामी चाहिँ ग्राउन्डमा आइसकेको छौँ। ग्राउन्डमा आइसकेर अब चाहिँ हामी चाहिँ पुरै लुगा लाउने कार्यक्रम हुँदैछ। हाम्रो भाइ हुनार भाइहरू बाबा यता हेर, हाम्रो सञ्जय धिमाल पनि हुनुहुन्छ।
यो भ्लग भरे आउँछ कि भोलि आउँछ?
भरे आयो हुनुहुन्छ क्रिस्टियानो रोनाल्डोको फ्यान। त्यो हात देखाइदिनु त बाबा, हात के भएर यस्तो भयो बाबा?
यो फिल्मको चिनो।
ल फिल्मको चिनो यस्तो। यहाँ अनि हाम्रो विक्रम धिमाल, हाम्रो सालोसँग चाहिँ धेरै
नमस्ते भेना,
महिना दिन पछाडि भेट भएको छ।
धेरै पछाडि भेट।
ल हाम्रो अनि यसरी हामी चाहिँ पुरै रेडी हुँदैछौँ। म पनि रेडी हुँदैछु। मेरो चाहिँ आफ्टर लङ टाइम पछाडि चाहिँ खेल्नु आँटेको छु। अनि यहाँ हाम्रो बाबा टेप बाबाहरू यहाँ देख्न सक्नुहुन्छ, पूर्वका हुनार स्टारहरू, मिडफिल्डहरू, यता सबै टेप मात्रै लाउने छ।
टेप बाबाहरू।
यसरी लु लगाऊ है, लगाऊ। कैँची भएन, केही शब्द बोल्दैन मेरो भ्लगमा।
बोल्दिनँ नि भेना।
बोल्न हौ छ्या।
बोल्ती बन्द भएर चाहिँ अलिक कफी।
किन कफी खायो भने झन् इनर्जी पो आउने हो त।
मलाई त उल्टो हुन्छ नि त फेरि।
राम्रो छ।
तमुहरूको महान चाड लोसार सम्पूर्ण खेलाडी महानुभाव दर्शक प्रीति आले आउँदै हुनुहुन्छ।
कहाँबाट हेर्नु ज्याम त्यो निकालेर फाल्नु त्यो त यहीँ झुन्डाइदिनु न, देखिन्छ मजाले। अँ
तँ चाहिँ नसक।
अनि यो किप्परको त यत्रो फुल्लेको जस्तो देखिन्छ त। अनि
ठिक थियो नि तिमीलाई। कस्तो यार, चट्टै छोड्यो नानी। दामी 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 दामी।
ल
दे न।
के गरेको?
पोस्टम्यान पोस्टम्यान पोस्टम्यान।
त्यही त
ए लाग्यो झन्डै यार न।
रगतले गएको छ ताल हामीलाई त्यो गएको छ त हामीलाई ताल।
लामो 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 लामो। आम्मामा।
किप्पर राम्रैसँग एकदम
बहिनी यो निकालेर त हाल्नु।
निकालिदिइहाल यसो। अनि बिस्तारै बिस्तारै जसले देखाउँछ देखाउँछ, एक दुईचोटि खुट्टा लगाइदिनु न, सकिहाल्छ लुते।
मलाई छुट्टी बोलाएपछि
हो हो, सक्दैन क्या, ठेल्दै भने फाँको एक ताल त यसले हाल्छ के।
ल हुँदैन।
ल कस्तो अफसाइड भनेर रोकेको?
म भए टाउको
निप त यस्तो त हालेछ।
राम्रो छ भनेर भन, नाम दिनु।
राम्रो सुवर्ण थाहा होला
त्यसलाई पाइदिनु पर्ने।
त्यो अहिले अब भोलि शनिबार उ गर्नु ए र बी भइरहेको छैन। रेगुलर ट्रेनिङ मान्छे भाइ रेगुलर राम्रो
दामी दामी दामी
छैन।
यस्तोलाई।
ती छ, ती छ, ती छ। हो, कस्तो मुला रहेछ, मुर्गा छ यहाँ, लोकल भाले भएर यहाँ ब्रोइलरसँग।
भनेको
इजी। यो त अब के अब धामी जस्तो अब एम्पायर पनि धेरै तर्किने हुन्छ है।
यिनीहरूको कोच त
चान्स फ्लोडी बक्समा किनकि उयो हुन्छ नि त, कसो फल भएको दिन्थ्यो फ्लोडी।
मेन बसिरह।
उता इटा उयो छ, इटाहरू
बेलबारीद्वारा जर्सी नम्बर 9 आकाश राईले एक गोल हान्दै आफ्नो टिमलाई अग्रता दिलाएको छ र स्कोर बोर्ड छ 1-0। सिसोली एफसी 1, तलतलैया इटहरी 0।
तलतैया अरे
पास राम्रो हो नि त, पासै राम्रो।
स्वादको खेलाइ भयो अहिले।
होइन होला।
आउने यो माइलाई चाहिँ
जे ठाउँ म काम
खालि 5,000 जति पैसा त्यहाँ नहुने ठाउँमा खसाइदियो त पक्रेर दिउँ कहाँ गयो अरे। छोरा हो। ज्यानमा अन्त लग्यो फेरि हाल्यो।
त्यो बल टिपिङ भएको भए यतै आउँथ्यो कि त्यहाँबाट।
हुन्छ खेलेकै पल्ट बिहान हुन्छ।
के गर्छ
रातैले मात्रै खोज्छ।
उम्, उम्।
जा।
चलो यार, अब काम गर्नु।
नम्बर 9।
ल आज चाहिँ हामीले तरारालाई 1-0ले जित्यौँ, मरेर जित्यौँ। हाम्रो केटाहरूले लगभग 10वटा पाएको थियो, 10वटामा एउटा गोल हान्यो। अब त्यही हो, एक गोल भए पनि दुई गोल भए पनि जित त जित्यो हो। अब मरेर जित्यो भन्दा पनि कसरी जित्यौँ भन्दा पनि अब गेम हो, हार जित त हुन्छ। तर आज चाहिँ एक गोलले जित्यौँ हामीले तरारालाई। ल अनि केटाहरू चाहिँ पुरै आजको म्यान अफ the match चाहिँ मेरो भाइ आकाश राई हुनुभएको छ। अनि यो म्यान अफ the match चाहिँ कसलाई डेडिकेसन गर्न चाहनुहुन्छ यो म्यान अफ the match चाहिँ? ल ओइ
दुई एक एक त एक एक चाहिँ राम्रो हान्थ्यौँ, दुईजनाले दुई चाहिँ मिस हुँदैन थियो आज गेममा चाहिँ
बोल। यसले गोल चाहिँ हान्थ्यो अगाडि खेलेको होइन, फिक्स गोल हान्थ्यो।
100%।
त्यही हो आज।
मैले र ऊ धिमाल दाइले हौ दुई सिकले उता पनि देखाउनु नि ऊ
ल दुई सिकले आज यसले पनि गोल हान्थ्यो अनि यसले पनि गोल हान्थ्यो, त्यही
र यसै गरी
आनन्द।
भयो।
भोलि हुन गइरहेको खेल पुस 12 गते दोस्रो क्वार्टर फाइनल र थर्ड खेल
जे होस् हामीले जित्नु त जित्यौँ नि त, जित्नु त जित्यौँ, जसरी भए पनि जित्नु त जित्यौँ, चाहे एक गोलले होस् चाहे दुई गोलले होस्, जित त जित भयो। ल एक गोल मात्रै हुँदा त कति ढुकढुक भएको थियो नि लास्टमा।
विशाल Youth club.
अन्तिमसम्म कस्तो ढुकढुक हुन्छ।
ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि आउने दिनहरूमा राम्रो राम्रो भ्लगहरू ल्याउने बाचाको साथ गर्दै आजको भ्लग चाहिँ मेरो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, see you my next vlog.